र यसमा मेरो संयोजकत्वमा यसलाई तपाईँहरूले पीडित अथवा सरोकार समिति भन्दा पनि भयो र यो धोबीखोला करिडोरसँग गाँसिएको, जस्तै हामी यो ठाउँमा आज किन बस्दैछौँ भन्दा यही धोबीखोला करिडोरको बागमती सभ्यताले ढल हाल्दै गर्दा बचाउ भन्ने अभियानलाई सबै सङ्घ संस्थाको साथीहरूलाई हेलो लिएर यसलाई अभियानको रूपमा मैले तपाईँहरूको सेवकको नाताले यो जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि हामी जनप्रतिनिधिहरूको।
हिजो हामीले यो बस्ती विकास गर्ने क्रममा यो हिजो भूमिहीनहरूको बस्तीको रूपमा यो बस्ती विकास हुँदै गर्दा ती 22-23 घर बस्ती जुन धोबी खोला करिडोरमा अतिक्रमितको रूपमा अतिक्रमण।
साथ संलग्नता मेरो आफूले गर्नुपर्ने भूमिका मेरो रहन्छ नै। अघि मान्य नुहुक्क्षे नारायण श्रेष्ठले आफ्नो पुरानो दिनहरू सम्झाउनु भयो। मेरो पनि धोबी खोलाको किनारमै घर भएको कारणले गर्दाखेरि म पनि आफ्ना केटीकेटी बेलाको कुराको सम्झिएँ भने मैले चाहिँ केटाकेटी हुँदाखेरि धोबी खोलामा पौडी खेलेको, अलिअलि नुहाएको, परिवारको सदस्यहरू कतिपयले त्यसको पानीहरू प्रयोग गरेको देखेको, तर आफ्नै बाल्यकालमा फेरि धोबी खोला बिग्रिँदै बिग्रिँदै गएको देखेको र हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसपछि धोबी खोला कामै नलाग्ने अवस्थामा पुगेको देखेको र अब अहिले त यो अवस्थामा पुगिसक्यो। कोही पनि बाहिरको मान्छे हाम्रो काठमाडौँ सहर आयो भने, हाम्रो नदी मात्र एकसरो घुम्यो भने हामी कस्तो खालको मानिसहरू यहाँ बस्दो रहेछौँ, हाम्रो सहरको अवस्था कस्तो रहेछ, हाम्रो मान्छेको अवस्था कस्तो रहेछ भन्ने कुराको बारेमा हामीले केही लेखेर दिनै पर्दैन, केही बोल्नै पर्दैन, उसले सजिलै निष्कर्ष निकाल्छ। अहिले केशवजीले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हामीलाई नआउने धेरै कुराहरूमध्ये हामीलाई पानीसँग संवाद गर्न आउँदैन।